संयोग नै हो। म पनि खुसी छैन त्यो कुरामा, जुन नआएको कुरामा, किनभने म आफैले पनि दुवै सिनेमा एउटा मात्रै चलेको भए सायद एकदमै आफ्नो आफूले दिन सक्ने, अब अहिले जति दौडधुप भएको छ मलाई हैन त्यति हुन्थेन होला, हेक्टिक हुन्थेन होला जस्तो चाहिँ लाग्छ। अब आइहाल्यो, अब आइसकेपछि चाहिँ अर्को कुरा चाहिँ पोजिटिभ एस्पेक्टबाट हेर्दाखेरि चाहिँ त्यो दिनमा दुईटा सिनेमा मात्रै रिलिज हुँदैछन् नेपाली सिनेमा, जुन हेर्नुभयो भने पनि मेरै सिनेमा हेर्नुहुन्छ भन्ने पनि छ। फेरि
दर्शकवृन्द नमस्कार, यहाँलाई हामी ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, यही साउन 23 गतेबाट दुईवटा नेपाली सिनेमा एकसाथ रिलिज हुँदैछन्। चलचित्र मोहर र अर्को चलचित्र सिटामोल एकै दिन अर्थात् 23 असारबाट नेपालका चलचित्र घरमा रिलिज हुन लागेका हुन्। रमाइलो कुरा के भनेदेखि दर्शकवृन्द, यो दुवै चलचित्रमा नायिका बेनिसा हमाल छिन्। दर्शकवृन्द, यति बेला नायिका बेनिसा हमाललाई भ्याइ नभ्याइ छ। दुईवटा सिनेमाको एकै दिन रिलिज भएको कारणले गर्दाखेरि उनी दुईटै सिनेमाको प्रचारमा हिँड्नु परेको छ। त्यसैले आजकल उनी जहाँ जान्छन् दुईवटा सिनेमाको बारेमा बोल्नुपर्ने बाध्यता आएको छ। आखिर एकैचोटि दुईवटा सिनेमा रिलिज हुँदाखेरि उनलाई कति गाह्रो हुँदो रहेछ, यो विषयमा उनले हामीसँग केही कुरा खोलेकी छिन्। यति मात्रै होइन, चलचित्र सिटामोलमा बेनिसासँग नायक सौगात मल्लले मुख्य भूमिका निर्वाह गरेका छन्। सौगात मल्ल र बेनिसा हमाल योभन्दा अगाडि चलचित्र झ्याइकुटीमा जोडी भएर काम गरेका थिए। सो चलचित्रमा बेनिसा र सौगातले श्रीमान श्रीमतीको भूमिका निर्वाह गरेका थिए। त्यसपछि फेरि यसपटक पनि बेनिसा र सौगातले नै चलचित्र सिटामोलमा श्रीमान र श्रीमतीको भूमिका निर्वाह गरेका छन्। आखिरी सिटामोलको श्रीमान श्रीमतीको भूमिका र त्योभन्दा अगाडि उनीहरूको रिलिज भइसकेको चलचित्र झ्याइकुटीको श्रीमान र श्रीमतीको भूमिकामा के कति फरक छ त? चलचित्र सिटामोलको छायाङ्कन जुम्लामा गरिएको अर्थात् कर्णाली प्रदेशमा गरिएको। कर्णाली प्रदेशमा नारीहरूको अवस्था कस्तो छ, त्यहाँको गरिबी कस्तो छ, ती सबै चिजहरू चाहिँ चलचित्र सिटामोलमा कैद गरिएको छ। कर्णाली प्रदेशमा नारीहरूको अवस्थाबारे नयाँ कुरा नायिका बेनिसा हमालले बताएकी छिन्। हामीसँगको कुराकानीमा यी नायिकाले अरू के के बताएकी छिन् त, सो विषयमा उनको भनाइ यो रिपोर्टमा प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। यदि तपाईँले ब्युटी न्युज नेपाल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सब्सक्राइब सँगै रहेको घन्टीलाई थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दुईटैमा यहाँले वाइफको भूमिका निर्वाह गर्नुभयो। दुइटै एउटा सुदूरपश्चिमको र अर्को कर्णालीको कथा छ।
यो संयोग नै हो। म पनि खुसी छैन त्यो कुरामा, जुन नआएको कुरामा, किनभने म आफैले पनि दुवै सिनेमा एउटा मात्रै चलेको भए सायद एकदमै आफ्नो आफूले दिन सक्ने, अब अहिले जति दौडधुप भएको छ मलाई हैन त्यति हुन्थेन होला, हेक्टिक हुन्थेन होला जस्तो चाहिँ लाग्छ। अब आइहाल्यो, अब आइसकेपछि चाहिँ अर्को कुरा चाहिँ पोजिटिभ एस्पेक्टबाट हेर्दाखेरि चाहिँ त्यो दिनमा दुईटा सिनेमा मात्रै रिलिज हुँदैछन् नेपाली सिनेमा, जुन हेर्नुभयो भने पनि मेरै सिनेमा हेर्नुहुन्छ भन्ने पनि छ। फेरि
एउटै स्पटमा गएर दुईवटा सिनेमाको प्रचार गर्दाखेरि चाहिँ
अब मान्छेको फरक स्वाद हुन्छ, फरक जनरामा बनेका छन् दुईटै सिनेमाहरू। सो तपाईँलाई जुन अब एक्सन लभ स्टोरी हेर्नु मन छ भने मोहर भयो, र यसमा सामाजिक कथावस्तु बोकेको अब पश्चिमको स्टोरीसँग अलिकति नजिक हुनु मन छ भने फेरि यो सिनेमा छ। सो चोइस छ।
जुम्लाको कथामा सिनेमा गर्नुभयो, योभन्दा अगाडि पनि काम गरिसक्नु भएको छ। त्यहाँ नारीहरूको पीडा चाहिँ कस्तो रहेछ?
धेरै कुराहरू छ, जस्तो अब बोल्ने कुराहरूमा चाहिँ अलिकति प्रोग्रेसिभ, रिग्रेसिभ भन्दा पनि प्रोग्रेसिभ पाएँ। अलिकति पुरुषको तुलनामा महिलाहरू चाहिँ आएर बोलिहाल्ने, एक्सप्रेस गरिहाल्ने खालको हुनुहुन्थ्यो होइन। अलि घरको जिम्मेवारी चाहिँ महिलाहरूकै हातमा हो कि जस्तो पनि लाग्यो। तर अब बिहेको कुरा गर्ने हो भने त्यहाँ उमेरको हद चाहिँ देखिनँ कि मैले, अलिक कम उमेरमै बिहे भएको हो कि भन्ने जस्तो पनि लाग्यो मलाई। अनि अलि पहिला जाँदाखेरि चाहिँ कस्तो थियो भने 10-12 वर्ष अगाडि कालोपोथीको सुटिङ गर्दाखेरि चाहिँ एकदम कम उमेरमा जाँदाखेरि सायद मेरै उमेरको हुनुहुन्थ्यो होला उहाँ, धेरै त्यहाँ अब उहाँको 3वटा बच्चा भइसकेको थियो कि त्यतिखेर। अनि त्यसपछि चाहिँ त्यो बच्चाहरूलाई उचित शिक्षा दिनको लागि पनि उहाँहरूसँग अलिकति इनफ त्यो पैसा पनि नभएर होला होइन, अनि त्यसपछि जो रोजगारी पनि नभएर होला, अलिकति गाह्रो कुराहरू पनि सुनाउनु भएको थियो उहाँहरूले। तर अहिले चाहिँ मैले धेरै बच्चाहरूलाई चाहिँ छोरीहरू चाहिँ पढ्न गएको पनि देखेँ, अलिकति चेन्जेसहरू चाहिँ पाएको छु पछिल्लो समयमा चाहिँ, तर गाह्रो चाहिँ गाह्रो नै छ।
राजे र सरदार आयो सेन्टर।
हजुर, पोषणको कुराहरू इभन एउटा अस्ति जाँदाखेरि त यस्तो हामीले खानेकुरामा पनि लन्च, ब्रेकफास्ट, डिनरमा एउटै एउटै चिजहरू पनि हुन्थ्यो कि, किनभने सबै चिजको मिश्रण भयो भने नै हेल्थको लागि पनि राम्रो हो, ती सबै चिजहरू हो जस्तो लाग्छ मलाई चाहिँ।
एउटै थियो।
अब श्रीमान श्रीमतीको भूमिकामा छौँ, त्यो चाहिँ मिल्छ, दम्पतिकै भूमिकामा छौँ, ग्रामीण भेगकै स्टोरी हो, तर सर्कमस्टान्सेस चाहिँ फरक छ कि दुवैजनाको।
बुढाबुढीको झगडा पनि मिल्छ।
त्यो झगडा गर्ने यसमा कारण फरक छ झगडा गर्ने।
फरक छ।
खासमा त सिनेमा भनेको त मनोरञ्जनको लागि हो होइन। हामीले पनि सिनेमा पहिला पहिला हेर्दाखेरि चाहिँ कस्तो गर्थ्यौँ भने यो दिन चाहिँ छुट्टी हुँदैछ, यो दिन चाहिँ के गर्ने भनेर भन्दाखेरि चाहिँ सिनेमा हेर्न जाने। अनि सिनेमा किन हेर्न नजाने भन्दा 2 घन्टा 2.5 घन्टा बस्दाखेरि मनोरञ्जन होस्, सन्देश आफ्नो ठाउँमा छ। त्यही भनिराख्दाखेरि पनि अब सिटामोलमा पश्चिमको, सुदूरपश्चिमको, कर्णालीको कथालाई पनि जोडिएको छ। अझै यसलाई चाहिँ हामीले अझै के कुरामा फोकस छौँ भने सत्य घटनामा आधारित भनेर हाम्रो डिरेक्टर पश्चिमबाटै बिलोङ गर्नुहुन्छ र उहाँले आफैले पनि देखेको भोगेको कथा हो कि। र अहिले पनि हामी पश्चिमको कतिपय ठाउँहरूमा जाँदाखेरि चाहिँ एकदम आधारभूत आवश्यकताहरूको लागि अझै पनि त्यहाँको मान्छेहरू सङ्घर्ष गरिराख्नु भएको छ। सो त्यो कथालाई चाहिँ देखाइएको छ, तर त्यो कथालाई पनि अब अलिकति मान्छेहरूलाई मनोरञ्जन पनि होस् र सन्देशमूलक पनि होस् भन्ने वेमा चाहिँ देखाइएको छ। सो हेरिराख्दाखेरि सन्देश पनि पाउनुहुन्छ, त्यहाँको यथार्थसँग नजिक पनि पुग्नुहुन्छ, साथसाथै मनोरञ्जन पनि पाउनुहुन्छ दर्शकहरूले। जसरी झानाकुटीमा हाम्रो पात्रहरूलाई मन पराइदिनु भएको थियो, हाम्रो डायलगहरूलाई इन्जोय गर्नुभएको थियो र हामीलाई चाहिँ कुरेर पनि बस्नु भएको थियो धेरैजनाले होइन, यो पात्र यो दुईटा जोडीलाई चाहिँ कहिले देख्न पाइन्छ भनेर, त्यो पनि इन्जोय गर्नुहुन्छ होला, हाम्रो केमिस्ट्री पनि इन्जोय गर्नुहुन्छ। जुनसुकै सम्बन्धमा पनि मनमुटाव हुन्छ, उतार चढाव हुन्छ होइन, तर त्यसको बावजुद पनि सम्बन्ध भनेको कस्तो हो भने एकअर्कालाई साथ दिन्छौँ दुःख सुखमा भनेर नै अगाडि बढ्ने हो। र त्यसमा चाहिँ अब आफ्नै मान्छेले, आफूले विश्वास गरेको मान्छेले साथ दिँदा कस्तो हुन्छ र साथ नपाउँदाखेरि फेरि घरको स्थिति, परिवारको स्थिति कस्तो हुन्छ भन्ने कुराहरू पनि जोडिएको छ। सो सिटामोल उहाँले भनेको जस्तै औषधि सिटामोलले चाहिँ थाहा भएन, तर यो सिटामोलले चाहिँ सम्बन्धलाई कसरी अझै मजबुत बनाउने होइन, अलिकति अप्ठ्यारो भयो भने के गर्दाखेरि ठिक हुन्छ भन्ने कुराहरू पनि देख्न चाहिँ पाउनुहुन्छ सिनेमामा। त्यहाँको धेरै मान्छेहरूले के भोगिराख्नु भएको छ भन्दाखेरि त समस्या नै भोगिराख्नु भएको छ। धेरै जस्तो ठाउँहरूमा बिस्तारै विकास भइरहेको छ। जब म 10 वर्ष अगाडि पनि पुगेको थिएँ त्यतिखेर र अहिले भर्खरै पनि सुटिङ भ्याएर आएँ, अहिलेको र त्यतिखेरको कम्पेयर गर्दाखेरि धेरै चेन्जेसहरू छ, तर पनि होइन सबैलाई एकदमै सहज भइसकेको छ। अब त त्यहाँको मान्छेहरूलाई समस्या नै छैन भनेर चाहिँ भन्न सकिँदैन कि, किनभने जुम्ला खलङ्गा सदरमुकामबाट 2 घन्टा मात्रै माथि हामीले गुठीचौर भन्ने ठाउँमा सुटिङ गरेको थियौँ। त्यहाँ 35-40 दिन बस्यौँ होला होइन। 35-40 दिन बस्दाखेरि पनि अझै पनि भन्दै हुनुहुन्थ्यो धेरै समय नै भयो बाटो निर्माण कार्य सुरु भएको, तर पनि कम्प्लिट हुन सकेको छैन कि, एकदम स्लोली भइरहेको छ। अनि त्यहीँको बच्चाहरू पनि पढ्न जाँदाखेरि 2 घन्टा लगाएर जानुहुन्छ कि। अब त्यो अहिले हामीले यहाँ सुन्दाखेरि त नराम्रै लाग्छ नि त, एउटा बच्चाले स्कुल पढ्न जानको लागि पनि एउटा आधारभूत आवश्यकताहरू, शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी, त्यो बिहान बेलुकाको खाना छाक टार्नकै लागि धेरै समस्याहरू छन् कि। त्यो त एउटा समस्या जुन हामीले देखेको समस्या भयो होइन, त्यहाँ महिलाको समस्या त्यस्तै छ, अनि इभन पुरुषकै समस्या त्यस्तै छ। त्यो कारणले गर्दाखेरि चाहिँ समस्या बेच्न खोजेको भन्दा पनि सिनेमा भनेको समाजको ऐना हो। हामीले भनिदिँदाखेरि सम्बन्धित निकायसम्म पुग्छ कि हामीले त्यो भनेको चाहिँ एउटा प्रयास हो कि सिनेमाबाट देखाउन खोजिएको। त्यसले गर्दाखेरि ओहो यदि सम्बन्धित निकायसम्म कुरा पुगेको छैन भने पहल होस् भन्ने हाम्रो चाहना हो। त्यसले गर्दाखेरि चाहिँ सम्बन्धित निकायसम्म थाहा होस् यी कुराहरू, यस्तो पनि समस्याहरू रहेछन् र यसको लागि चाहिँ छिटोभन्दा छिटो त्यहाँका समस्याहरू समाधान गर्नको लागि के गर्न सकिन्छ भन्ने चाहिँ ध्यानाकर्षण होस् भन्ने पनि हाम्रो चाहना हो, सिनेमाको माध्यमबाट भनौँ भन्ने हो। त्यसलाई नै बेच्न खोज्ने चाहिँ हजुर
सिनेमाले समस्या मात्र उठाएको छ कि समाधान पनि दिएको छ?
समाधान पनि छ अवश्य पनि। अब समस्या मात्रै देखाएर पनि हुँदैन, त्यसको समाधान कसरी गर्न सकिन्छ भनेर त्यो पनि देखाउन जरुरी छ होइन। ती समाधानहरू यसरी पनि सम्भव हुँदा रहेछन् भनेर देखाइयो भने पो बाटो खुल्छ त। सो समाधान पनि छ।
डाक्टर सर आउनुहोस्, डाक्टर सरलाई जोइन गरौँ।
मैले बुझ्नु खोजेँ जस्तै यहाँको सेम टाइममा दुईवटा सिनेमा आउँदैछ,
आउनुहोस्, आउनु आउनु।
जस्तो एकदमै इजी छ कि उहाँ पश्चिमबाटै आएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ अगाडि नै यो नयाँ कपडा पनि होइन, पुरानो कपडाहरू लगाइसक्नु भएको फ्यामिली मेम्बर कसैको होला है, त्यहाँबाट चाहिँ लिएर उहाँहरूले म्यानेज गर्नुभएको थियो।
त्यसमा कस्ट्युमको लागि
म आफैले म्यानेज गर्नु परेन, कस्ट्युम डिजाइनर हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि।
भनेपछि यो नयाँ बनाइएको होइन, त्यहाँबाट कलेक्सन गरिएको।
होइन, नयाँ बनाइएको होइन, अलरेडी युज भएको हो त्यो। कुनै पनि नयाँ मैले प्रयोग गर्न पाइनँ मैले यो सिनेमामा, जुत्ता बाहेक। जुत्ता चाहिँ त्यो गीतको लागि, कुर्ता सुरुवाल, कुर्ता नयाँ हो र?
कुर्ता सुरुवाल नयाँ नयाँ उनीहरू त नयाँ।
ए।
कस्तो फिल हुँदो रहेछ त्यो युज भइसकेको कपडा लगाएर त्यो क्यारेक्टरमा जाँदाखेरि?
होइन, त्यो त अब क्यारेक्टर नै त्यस्तो थियो। म आफैलाई पनि क्यारेक्टरलाई अब्जर्भ गरिराख्दाखेरि कहिलेकाहीँ नयाँ चप्पल लिएर आइदिनु भयो भने त कहाँ लगाउँछ र यस्तो भनेर म आफै चेन्ज गर्न लगाउँछु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो केही पनि फिल भएन। यदि क्यारेक्टरको लागि यही नै चाहिएको छ भने मलाई चाहिँ म आफै पनि धेरै मेकअप आर्टिस्टहरूले मेकअप गर्न मान्दैन भनेर भन्नुहुन्छ, मेकअपको कुरामा पनि म किचकिच गर्छु होइन, यस्तो त गर्दैन होला, यसरी त बस्दैन होला, अनि कपडा पनि अलिकति धेरै त्यो भयो भने होइन स्पेसल ओकेजनमा चाहिँ लगाउन सक्ला, तर युजली यो यस्तो चाहिँ नगर्ला भनेर म आफै पनि भन्ने भएको कारणले गर्दाखेरि त्यस्तो अप्ठ्यारो चाहिँ लागेन। तर उहाँहरूले लिएर आइसकेपछि चाहिँ धोएर नै दिनुभएको थियो।